राजा ज्ञानेन्द्रसँग वार्ता गर्न बिहान 10:30 बजेतिर गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा एक उच्चस्तरीय सरकारी टोली नारायणहिटी दरबार पुगेको छ। टोलीमा मुख्य सचिव भोजराज घिमिरे, गृह सचिव उमेश मैनाली, सामान्य प्रशासन सचिव लगायतका अधिकारीहरू रहेका छन्। यसबारेमा थप जानकारी दिनको लागि अहिले यति बेला हाम्रा संवाददाता सुशील भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुशीलजी,
हजुर,
के छ वार्ताको विषयमा थप जानकारी केही गराइदिनुहोस् न।
हामी अहिले दरबारको पश्चिमपट्टिको गेटमा छौँ। धेरै सञ्चारकर्मीहरू जम्मा भइसकेका छौँ। गृहमन्त्री कृष्णप्रसाद सिटौला, गृह सचिव उमेश मैनाली लगायतका अधिकारीहरू भित्र निरीक्षण जानुभएको हामीले देखेका छौँ। तर उहाँहरूसँग हामीले प्रत्यक्ष संवाद गराउन पाएको कारणले गर्दाखेरि अहिले हामीले भित्र यसै भयो भन्न सक्ने अवस्था छैन।
के लाग्छ यो कति समयसम्म यो टोली दरबारसम्म निरीक्षण गर्छ जस्तो लाग्छ?
करिब एक घन्टा भयो उहाँहरू भित्र छिर्नु भएको। अब एकछिनमा बाहिर निस्किनुहुन्छ भनेर उहाँहरूलाई सुरक्षाकर्मीहरू हामीले बताएका छन्। सो केही बेरमा उहाँहरू फर्किँदै आउनुहुन्छ, त्यसपछि मात्रै केही जानकारी प्राप्त हुने अपेक्षा छ।
हस्त सुशीलजी, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा संवाददाता सुशील भट्टराई। अहिले पूर्व राजा ज्ञानेन्द्रसँग वार्ता गर्न 10:30 बजेतिर गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको एक टोली नारायणहिटी दरबार पुगेको छ। तर निरीक्षण टोली अहिलेसम्म बाहिर ननिस्किसकेको हुनाले हामीले केही जानकारी प्राप्त गर्न सकेका छैनौँ। यस विषयमा हामी थप जानकारी आगामी बुलेटिनमा गराउनेछौँ। लागु अन्य समाचारतर्फ बुटवलमा भएको सडक दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको तल्लो सिद्ध बाबा मन्दिर नजिक गैराती दतिवनबाट काठमाडौँ आउँदै गरेको बस र बुटवलबाट सिद्ध बाबातिर जाँदै गरेको जीप एक आपसमा ठोकिँदा जीप चालक राजु कुमार र हेल्पर प्रदीप कार्कीको घटनास्थलमै मृत्यु भएको हो। घाइते दुवैजनाको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार बस र जीप एक आपसमा ठोकिँदा जीप सडकबाट करिब 150 मिटर तल खसेको थियो। संविधान सभामा चौथो ठूलो दल मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। राष्ट्रपतिबारे दलहरूमा पृथक धारणा र व्याख्या भइरहेका बेला यादवले सुनसरीमा आज गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको हो। यादवले बहुमत कसैको नभएकाले सरकार सहमतिका आधारमा बनाउनु पर्नेमा जोड दिनुभयो। हिमाली जिल्ला रसुवामा दुर्लभ वन्यजन्तु रेड पाण्डा भेटिएपछि त्यसलाई संरक्षण गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग र मध्यवर्ती क्षेत्र सहयोग आयोजनाले छुट्टै योजना बनाएका छन्। तिब्बती भाषामा तिलेगामा र नेपालीमा हाब्रे नामले चिनिने रेड पाण्डा बिरालो जत्रो हुन्छ। यो प्राणीलाई भेडा, चौरी तथा मानिसको आवतजावतले बाधा पुर्याउनुका साथै चौरी गोठका कुकुरले मार्ने भएकाले संरक्षण गर्नु परेको हो। यसलाई चितुवा, चिल, मलसप्रोले पनि खाने गरेको संरक्षणविदहरूले बताएका छन्। निगालोको टुसा र पात खान मन पराउने यो जनावर 2800 देखि 3900 मिटरको उचाइमा हिमाली क्षेत्रमा पाइन्छ। यसले भोजपत्र, गुराँस र गोब्रे सल्लाहको टोड्कामा आफ्नो वासस्थान बनाउने गर्छ। यो प्राणी शान्त स्वभावको भएकाले ठूलो आवाजले समेत वासस्थानलाई असर पार्ने गरेको अनुसन्धानकर्ताको भनाइ छ। समाचार अझ बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। डोल्पाका सबै डाँडाहरूमा यतिखेर यार्सा गुम्बु टिप्ने मानिसहरूको लाभा लस्कर लागेको छ। जिल्लाका बासिन्दा मात्र होइन, अन्य जिल्लाका मानिस समेत शक्तिवर्धक मानिने जडीबुटी यार्सा गुम्बु संकलन गर्न हिमाली डाँडातर्फ लागेका छन्। डोल्पाका ढाँगे, कागमारा, जगदुल्ला, पोखेपानी गरेर 20 भन्दा बढी डाँडाहरूमा मानव सागर नै ओइलिएको छ। पैसा कमाउने मौसमी खेतीको रूपमा लिइने यार्सा गुम्बु डोल्पाको प्रमुख आय स्रोत मानिन्छ। पानीको विशेषता हुने विश्वास गरिएको बहुमूल्य जडीबुटी यार्सा गुम्बु हिउँले सेताम्य पाटनहरूमा हिउँ पग्लँदै गएपछि च्याउको रूपमा उम्रने गर्छ। डाँडामा सेताम्य हिउँ भएको बेला झुसुल किराको रूपमा रहने र हिउँ पग्लँदै गएपछि किरामा फंगसले आक्रमण गरेपछि किरा बिस्तारै वनस्पतिमा परिणत हुने गर्छ। त्यसैले यार्सा गुम्बुलाई वनस्पति र प्राणी दुवैको गुण भएको चमत्कारी औषधिको रूपमा प्रयोग गरिन्छ। यार्सा गुम्बु संकलन कार्य जोखिमपूर्ण भए पनि हिमाली क्षेत्रको भरपर्दो आमदानीको स्रोत भएकाले धेरैले जोखिम मोलेरै आजभोलि हिमाली डाँडाहरूमा जाने गर्छन्। यस क्षेत्रका बासिन्दा यार्सा गुम्बु संकलनबाट वर्षेनी 30,000 देखि 3 लाख रुपियाँसम्म आमदानी जुटाउँदै आएका छन्। यतिखेर डोल्पाका केटाकेटी र वृद्ध वृद्ध सबैजना हिमाली क्षेत्रतिर लागेका छन्। विद्यार्थीहरू समेत आमदानीको आशाले यार्सा गुम्बु टिप्न पढाइ छोडेर हिमाली क्षेत्रतर्फ उक्लिएका छन्। शिक्षकहरू समेत यार्सा गुम्बु टिप्न हिँडेपछि यहाँका विद्यालय बन्द भएका छन्। छिमेकी जिल्ला जाजरकोट र रुकुमका विद्यालय समेत अहिले बन्द छन्।
अब जनताको आवाज। पेट्रोलियम पदार्थको अभावले खेती लगाउन नपाएर किसानहरूले समेत मार खेप्नुपर्ने स्थिति आएको छ। खेतीपाती लगाउने समय आइसक्दा पनि डिजलको अभावले रूपन्देहीका अधिकांश खेतहरू बाँझै छन्। बजारमा डिजलको अभाव भएपछि ट्र्याक्टरको प्रयोग गरेर जोत्नुपर्ने प्राय सबै खेत बाँझो रहेका छन्। किसानहरूका अनुसार असारमा धान रोप्नका लागि बर्खा नलाग्दै माटो जोतेर सुकाउनु पर्ने हुन्छ। आज भोलि नै खेत जोत्ने काम हुन सकेन भने खेतमा झार धेरै उम्रने र धान नसप्रने समस्या हुने भएकाले किसानहरू चिन्तित देखिएका छन्। समयमै बाली लगाउने वातावरण बनाउन सरकारले कृषि प्रयोजनका लागि कोटाको व्यवस्था गरी आवश्यक डिजल उपलब्ध गराउनु पर्ने माग किसानहरूको छ। आईसीसी डिभिजन 5 को सेमी फाइनलमा पराजित भई वर्ल्ड कप खेल्ने सारा सपना चकनाचुर बनाएर नेपाली टोली आज घर फर्कियो। प्रतियोगितामा आफूले खेलेको लीग खेलहरू सबैमा जित हात पारेको नेपाली टोली सेमी फाइनलमा अफगानिस्तानसँग पराजित भएको थियो। मात्र 143 रन पछ्याउने क्रममा नेपाली टोली 105 रनमा अल आउट भएको थियो। यस हारले नेपाल डिभिजन 4 खेल्नबाट वञ्चित भएको थियो। यदि नेपालले त्यो म्याच जितेको मात्र भए नेपाल डिभिजन 4 को लागि छनौट हुन्थ्यो। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यानका पदाधिकारीहरूले टीमलाई स्वागत गरेका थिए। पत्रकारहरूसँग बोल्दै टीमका प्रशिक्षक रोय डायसले ब्याट्सम्यानहरूले निराश बनाएको र टीममा केही फेरबदल गर्न सकिने पनि बताए। यता कप्तान विनोद दासले आफूहरूले सुनौलो मौका गुमाएको र पुरै टीमले त्यसको जिम्मेवारी लिने बताए।
I would like to speak to the selectors and also Ken. I think there might be a few changes, and I'm hoping that some of the guys who are out of Nepal, who are playing some cricket in USA, people like Kanishka Chaugai, I think we need players like that also to be included. But it's up to Ken, and if they give me the permission, I'll be very glad to have people like Kanishka, who I think is a very good opening bat, and that's what we are lacking now.
Condition त्यति इजी थिएन, तर यदि टिममा 9वटा ब्याट्सम्यान छ भने 9 आउट अफ 10 टाइम हामी एक्सपेक्ट गर्छौँ कि त्यो 140 143 रनको टार्गेट चेज हुनुपर्छ भनेर। र यसमा ब्लेम हामी सबै ब्याट्सम्यानले लिनुपर्छ होइन। टप अर्डर ब्याट्सम्यानलेदेखि लिएर मिडल अर्डर ब्याट्सम्यानसम्म हामी सबैले ब्लेम लिन सक्नुपर्छ त्यसको लागि, किनभने हामीले यो होइन कि हामीले रेस्पोन्सिबिलिटी लिएर खेलेनौँ, हामीले रेस्पोन्सिबिलिटी लिएर खेल्न खोजेका थियौँ होइन। हामीले विकेटमा टिक्न खोज्दा खोज्दै पनि, तर फेलियर is a failure, हामी त्यसलाई हाइड गर्न सक्दैनौँ। 140 रन बनाउन नसक्नु हाम्रो फेलियर हो, एन्ड we accept that. हामीले।
यस प्रतियोगितामा एकै म्याचमा 10 विकेट लिएर कीर्तिमान बनाएका मेहबुब आलम भने आफ्नो कीर्तिमानीले आफू लगायत सबैजना खुसी भएको बताए।
एकदम रमाइलो भयो त्यो दिन। त्यो कसैले त्यो दिन भगवान्ले नै त्यो दिन एक दुई दिन मेरो लागि मात्रै त्यो दिन बनाएको जस्तो लागिरहेछ, आफूलाई फिल भयो होइन त्यो दिन। किनभने 10 विकेट लिनु भनेको एउटा क्रिकेटको इतिहासमा भनौँ न पहिलो मान्छेमा भनौँ न आइसिसीको उसमा एकदम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।